श्री गुरुचरणकमलेभ्यो नमः। ओम श्री परमात्मने नमः। तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशेषमत्यत्पदाम्भोरुहध्यान विध्वस्ता शेषकल्मष वस्तुतामुपयातोऽहं यामुनेयं नमामि तं कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्रीमद्भगवद्गीताको रामानुज भाष्यानुसारको अध्ययनका क्रममा अहिले हामी दोस्रो अध्यायको 19औं श्लोकसम्म आइपुगेका छौँ। 19औं श्लोक यस्तो प्रकारको छ। य एनं वेत्ति हन्तारं यश्चैनं मन्यते हतम् उभौ तौ न विजानीतो नायं हन्ति न हन्यते। यह भनेको जुन व्यक्तिले एनम हन्तारम वेत्ति, एनम भनेको यस आत्मालाई, हन्तारम भनेको मार्नेवाला हो भनेर व्यक्ति भनेको जान्दछ अर्थात् बुझ्दछ, र च भनेको र, एनम हतम मन्यते, जुन व्यक्तिले यह भनेको यस चैनम, यह भनेको जसले, फेरि एनम भनेको जीवात्मालाई, हतम भनेको यो मर्यो भनेर पनि सम्झिन्छ। तौ उभौ न विजानीतः, ती दुवैजनाले कुरा बुझेका छैनन्, सही कुरा जानेका छैनन्। किन भन्दा अयम भनेको यो आत्मा जीवात्मा न हन्ति न मार्नेवाला हुन सक्दछ, न च हन्यते न ऊ मारिनेवाला बन्न सक्दछ। श्लोकको सामान्य अर्थ के हो भने सम्पूर्ण कार्य गर्ने त यो जडले होइन, जड त एउटा माध्यम हो, भित्र बस्ने चेतनले हो, आत्माले हो। अब अर्जुनलाई त्यो स्पष्टसँग बोध गराउनका लागि भगवान श्रीकृष्णले के भन्नुभयो भने मार्ने को हो र मर्ने को हो भन्दा यदि तिमीले जसले मार्छु भनेर प्रयत्न गर्दैछ, भित्रबाट प्रयास गर्दैछ, अनि जो यिनीहरू मर्छन् भन्ने कुरो सम्झिँदैछ, त्यो को हो भन्दाखेरि त्यो तिमी अर्जुनभित्र बसेको आत्मा। तिमीभित्र बसेको यदि आत्मा नै मार्नेवाला हो र अनि यिनीहरू कौरवहरू सबै मारिनेवाला हुन् भनेर बुझ्नेवाला व्यक्ति अज्ञानी हो। अथवा तिमीले पनि म मार्दैछु यिनीहरूलाई भनेर बुझ्ने, उनीहरूले पनि हामी मर्दैछौँ भनेर बुझ्ने, अथवा जसले बुझे पनि दुईटा व्यक्ति आत्मालाई मार्दछ, यसले मार्छ सबैलाई भन्ने बुझ्नेवाला व्यक्ति र अनि आत्मा मर्दछ, नेटमा समस्या आयो भन्ने बुझ्नेवाला व्यक्ति दुवै के हो? अज्ञानी हुन्। तिनीहरूले सही कुरो बुझ्न सकेका छैनन्। समस्या आइहाल्यो ल्यापटपमा। ल यसलाई हटाइदिउँ।
आत्मा न कसैलाई मार्नेवाला हुन सक्दछ, न आत्मा मार्नु भनेको, मर्नु भनेको के हो? नाश हुनु हो। नाश गर्दछु भन्नेवालाले कसरी नाश गर्न? आत्मा त अविनाशी तत्त्व हो। त्यसैले मार्दछु भनेर सम्झिने, आत्मालाई समाप्त गर्दछु भन्नेवाला व्यक्ति पनि मूर्ख हो, अज्ञानी हो। अनि कसैले चाहिँ यो फलानु व्यक्ति, यो आत्मा मर्यो भनेर सम्झिनेवाला पनि दुइटै के हुन्? मूर्ख हुन्। किनभने आत्माले न मार्दछ न आत्मा मर्दछ। यसको भाष्य हेरौँ। एनम उक्त स्वभावम आत्मानं प्रति हन्तारम हनन हेतुकम अपि यह मन्यते। एनम भनेको यो उक्त स्वभावम भनेको माथि बताए अनुसार अविनाशी, नित्य, यस्तो स्वरूप स्वभाव भएको आत्मानम भनेको आत्मालाई हेरेर आत्मातिरबाट हन्तारम, यो आत्मा चाहिँ मार्नेवाला हो भनेको हनन हेतुकम, त्यो अविनाशी आत्मालाई अर्को आत्माले मार्दछ। हननको भनेको मारण क्रियाको हेतु बन्दछ। अपि यह मन्यते, जसले यो कुरो मान्दछ। र यह च एनम केन अपि हेतुना हतम मन्यते, त्यसै गरी जुन व्यक्तिले एनम भनेको यस आत्मालाई केन अपि हेतुना, कुनै हेतुद्वारा, कुनै पनि कारणद्वारा मैले यसलाई कुनै शस्त्र अस्त्रको प्रयोग गरेर यसलाई मारिदिएँ, यो मरो मबाट भनेर हतम मन्यते। उभौ तौ न विजानीत, मार्दछु भन्नेवालाले र त्यो मरियो उसद्वारा त्यो मरेको छ भन्नेवाला, अथवा आफैलाई भनौँ न, ऊबाट म मर्दैछु मरेँ भनेर बुझ्ने, दुइटै भने नि भयो। अथवा अब आफैले त आफै मरिहाल्यो भने के बुझ्ला र अर्कोले मार्नु भने जस्तै मार्नु एउटा क्रिया हो, मारण क्रियाको, जस्तै खानु क्रियाको खानेवाला कर्ता र खाइनेवाला अन्न क्रियाको कर्म हुन्छ, कर्ता र क्रियाको के हुन्छ? कर्ता र कर्म। यहाँ पनि मार्नेवाला भन हन्ता, मार्नेवाला मारण को कर्ता भयो र जसद्वारा जो मर्दछ त्यो के भयो? मारण क्रियाको कर्म भयो। त आत्मा कहिल्यै पनि मारण क्रियाको न कर्ता बन्न सक्दछ न मारण क्रियाको कर्म बन्न सक्दछ। जस्तै भात खान्छ भने त्यो खानेवाला व्यक्ति कर्ता हुन्छ र खाने क्रियाको, अनि त्यो खाइने चिज के हुन्छ? अन्न कर्म हुन्छ। तर आत्मालाई हेरेर यदि शरीरलाई नहेर्ने हो भने अर्जुनको जो आत्मा अथवा रति कौरवादिको आत्मालाई हेर्ने हो भने त्यो अर्जुनको आत्माले मार्दछ, तिनीहरूका आत्माहरू मर्दछन् भनेर यदि त्यस्तो बुझाइयो हो भने यो गलत कुरा हो। यो बुझ्ने आत्माले मार्दैछ भन्ने बुझ्नेवाला पनि उभौ भनेको छ नि, मार्दैछ आत्माले, अर्जुन रूपी आत्माले मार्दैछ भन्नु पनि गलत कुरा भयो। कौरव रूपी अथवा दुर्योधन आदि कोही एउटा पात्रलाई लिएर त्यसको आत्मा मर्दैछ भनेर बुझ्नु पनि गलत हो। किनभने त्यो आत्मा कहिल्यै पनि न अर्जुनको आत्मा मर्ने के अरे मार्नेवाला बन्न सक्दछ, न दुर्योधनको अथवा कसैको आत्मा चाहिँ कौरवको आत्मा मर्नेवाला बन्न सक्दछ। उक्तैः हेतुभिः अस्य नित्यत्वाद् एव अयं हनन हेतुः न भवति। योभन्दा पहिले नै आत्माको नित्य स्वरूपलाई बताएको हुनाले जोसुकैको आत्मा, सबै आत्मा त के हुन्? अर्जुन दुर्योधन चाहे पापी होस् चाहे पुण्यात्मा होस् चाहे जोसुकै होस्, सबैको आत्मा के हो? अविनाशी हो, नित्य हो। त्यसकारणले त्यो नित्य भएको हुनाले अस्य नित्यत्वाद एव अयम हनन हेतु न भवति। यो आत्मा हननको लागि भनेको मारण क्रियाका लागि हेतु बन्न सक्दैन। अतएव च अयम आत्मा न हन्यते। जब यो आत्मा मारणको हेतु पनि बन्न सक्दैन भने उसबाट आत्मा मारणको हेतु कसरी बन्न सक्थ्यो भन्दाखेरि ऊबाट आत्मा कुनै आत्मा मर्थ्यो भने ऊ मार्नेवाला हुन्थ्यो। अर्जुनबाट कुनै आत्मा मर्थ्यो भने के हुन्थ्यो? मार्न हुन्थ्यो। मार्नु भने त्यसलाई नष्ट गर्नु, त्यो नष्टै गर्न सक्दैन अर्जुनको आत्माले कुनै पनि आत्मालाई भने ऊ मरणको हननको हेतु बन्न सक्दैन, कारण बन्न सक्दैन, कर्ता नै हुन सक्दैन। त्यसै गरी अब ऊद्वारा कोही पनि मर्दैनन् भने त्यो आत्मा मारण क्रियाको कर्म पनि हुँदैन। त्यसैले अतएव अयम आत्मा न हन्यते। हन्ति धातु अपि आत्मकर्मकः शरीर वियोग करणवाची। हन धातुको अर्थ के हो? हैन, आत्माले युक्त भएको शरीरलाई वियोग गर्ने मात्रै हो मार्नु भन्ने।
हन्तीको हन धातुको हन हो, शरीरपछि आत्मा छुट्टै होला।
हो, आत्माबाट शरीरलाई अलग गरिदिने कामलाई नै हन धातुले बताउन खोज्दछ। अब त्यसकारणले अलग गर्ने कुरा भन्ने छुट्टै कुरा भयो, आत्मालाई नष्टै गरिदिन्छ भन्ने कुरा बुझाइ हो भने गलत हो भन्न खोजेको। आत्मा नष्ट हुन्छ र नाश गर्नेवाला कोही छ र कोही चाहिँ नष्ट हुनेवाला छ भनेर बुझिँदैछ भने चाहिँ त्यो गलत कुरा हो। न आत्मा नाश गर्नेवाला बन्न सक्दछ, न आत्मा स्वयं नष्ट हुनेवाला हुन सक्दछ। मा हिंसा सर्वभूतानि ब्राह्मणो न हन्तव्य इत्यादिनी अभिशास्त्राणि अभिहित शरीर वियोगकरण विषयाणि। त्यसो भए त न कसैको आत्मा मर्दै मर्दैन, कसैले मार्न पनि सक्दैन भनेपछि शास्त्रले कसैलाई हिंसा नगर्नु, कसैलाई नमार्नु भनेर निषेध किन गरिराख्नु पर्यो त? त्यसो त कसैको मर्दै मर्दैन रहेछन् भन्दाखेरि त्यहाँ यति भन्न खोजेको कि उसको कर्मले प्राप्त भएको जो शरीर छ हैन, मच्छरको चाहे कुनै पनि पशु पक्षीको कीट पतङ्गको, त्यसको शरीर आफ्नो कर्मानुसार प्राप्त भएको शरीर छ, त्यो शरीरलाई आत्माबाट अलग नगरिदिनु, त्यो शास्त्रविहित होइन। शास्त्रविहित छ भने गर्न नि पाइन्छ फेरि, त्यही भएर अभिहित भनेको। काहीँ काहीँ अब कुनै अवस्थामा यज्ञ याग आदिमा शास्त्रसम्मत तरिकाले कुनै पशु बलि आदि इत्यादि छ भने, यदि शास्त्रको आज्ञा हो भने त्यो कुनै न कुनै धर्मकै लागि उसको हितकै लागि गरिएको हुनसक्छ। त्यो हामीहरूले अहिले लौकिक रूपमा त्यसलाई हिंसा भएको देखिए पनि पारलौकिक त्यसको अदृष्ट पुण्य धर्म हुनसक्छ। त्यसकारणले त्यो विषयलाई शास्त्रले भनेको कुरामा आफूले गरे पनि नगरे पनि त्यतातिर लाग्नु भएन, त्यसलाई चाहिँ हिंसा भनिँदैन। जस्तै कोही मान्छेको शरीरमा कसैले हात काट्न खोज्यो, औँला काट्यो भने हिंसा भनिन्छ। तर त्यही हातलाई कसैले यहाँ क्यान्सर भयो, केही रोग लाग्यो, अब यो हातको यति चाहिँ काटेपछि सन्चो हुन्छ भनेपछि अब डाक्टरले त्यसलाई काटेर फ्याल्यो भने त्यसले पाप गर्यो, अपराध गर्यो भने त्यसलाई सजाय दण्ड दिइँदैन, त्यो हिंसा भनिँदैन। त्यसै गरी आत्माबाट शरीर वियोग गर्नु यद्यपि हिंसा हो, पाप हुनसक्छ, तर कति बेला शास्त्रले नगर्नु भनेको ठाउँमा गर्यो भने, शास्त्रले काहीँ विधि विधान गरेको छ यज्ञ याग आदिमा कुनै प्रक्रिया अनुसार पशुलाई चाहिँ आवाहन गरेर बोलाएर त्यसपछि उसको शरीरको कर्मको गतिलाई बुझेर त्यो आत्माको हितका लागि शरीर वियोग गराइदिने कार्य हुन्छ कुनै तत्त्वदर्शीहरूबाट शास्त्र विधान अनुसार भने त्यो कुरा छुट्टै भयो। त्यसलाई रामानुज स्वामीजीले पनि निषेध गरिराख्नु भएको छैन। हिंसा भनेको चाहिँ कस्तोलाई हिंसा भन्न पाइन्छ भन्दाखेरि जो शास्त्रले रोकेको ठाउँमा कसैलाई दुःख दियो भने हिंसा भयो, शास्त्रले गर्दा हुन्छ भनेको ठाउँलाई त्यसलाई हिंसा भनिँदैन।
त त्यहीँ पनि मा हिंसा सर्वभूतानि भन्न खोजेको के हो त भन्दा शास्त्रद्वारा अभिहित छ भने त्यसलाई नगर्नु भनेर बताएको हो। यहाँबाट पनि गयो फेरि। उक्तै एव हेतुभिः नित्यत्वात् अपरिणामित्वात् आत्मनो जन्म मरणादयः सर्वे एव अचेतन देहधर्मा न सन्ति इति उच्यते। यही कारणले गर्दा आत्मा नित्य पनि हो अनि आत्मा परिवर्तनशील अपरिणामी हो, परिवर्तनशील होइन, परिणाम हुँदैन, परिवर्तन आउँदैन आत्मा। यो दुईटा कुरो बुझेर देहलाई को प्राप्ति र देह वियोग, यसैलाई जन्म मरण को कुरो देहका दृष्टिले हो। त्यो अचेतनका धर्म हुन्, ती चेतनका आत्माका धर्म होइन, आत्माको स्वभाव होइन कि शरीर धारण गर्ने अनि शरीर त्यो आत्मा नै त्यो शरीर बन्ने अनि आत्मा नै त्यो शरीर बनेको आत्मा चाहिँ सकिने भन्ने होइन। आत्मा नै छुट्टै वस्तु हो। देह उसले आफ्नो कर्मानुसार प्राप्त गरेको अलग वस्तु जड हो। त्यसैले जन्म मरणादयः सर्वे एव अचेतन देह धर्म, अचेतन रूपी देहका के हुन्? स्वभाव हुन्, उसका स्वभाव हुन्। त्यसैले गर्दा ती आत्मामा ती कुरा नसन्ति, ती देह धर्महरू आत्मामा, शुद्ध आत्मामा देहका धर्म, देहका स्वभाव लागू हुँदैनन् भनेको ऊ जन्मिने मर्ने कार्य आत्माको हुँदैन। यही कुरोलाई बताउनलाई अगाडिको 20औं श्लोक आएको। न जायते म्रियते वा कदाचिन् नायं भूत्वा भविता वा न भूयः अजो नित्यः शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। न जायते म्रियते वा कदाचित्। अयम भनेको यो नायममा अयम आइरहेछ, अयम भनेको यो जीवात्मा अथवा यो आत्मा न जायते कदाचित कहिल्यै पनि जन्मिँदैन, आत्मा जन्मिएको भन्न पाइँदैन। न म्रियते र आत्मा मर्दैन पनि। अनि न अयम भूत्वा भविता, यो आत्मा पहिले भएर भनेको योभन्दा पहिले चाहिँ थियो, फेरि पछि हुने भएको हो। पहिले कुनै समयमा प्रकट भयो अनि फेरि नष्ट भयो, फेरि पछि पनि भविता हुनेवाला छ भन्ने कुरो पनि न, यो पनि मान्नु हुँदैन। भनेको हिजो जन्मियो अनि मर्यो, फेरि भोलि पनि अर्को जन्मिएला मर्ला भन्ने हिसाबले आत्मालाई सोच्नु हुँदैन। आत्मा कस्तो हो भन्दाखेरि हिजो पनि जस्तो थियो त्यस्तै छ, आज पनि जस्तो जुन स्वभाव हिजोको थियो त्यही स्वरूप त्यही स्वभावमा छ र भोलि पनि त्यही स्वरूप त्यही स्वभावलाई धारण गर्दछ। त्यसैले गर्दा अजह अयम जीवात्मा के हो? अजह कुनै समयमा पनि नजन्मिने, नित्य नित्य हो, शाश्वत सनातन हो, पुराण भनेको पुरानो हो सबभन्दा, योभन्दा पुरानो केही पनि छैन। किनभने यसको कहिलेदेखि उत्पत्ति भएको अनि त्योभन्दा पहिले अर्को के थियो भन्ने प्रश्नै यसमा हुँदैन। त्यसैले सबैभन्दा पुरानो हो।
हन्यमाने शरीरे, शरीर मर्यो भन्दैमा, नष्ट भयो भन्दैमा पनि अथवा नष्ट भएमा पनि नहन्यते, आत्मा नष्ट हुँदैन अथवा आत्मा मारिँदैन। शरीरलाई मारिदिए पनि हन्यमाने शरीरे, कसैद्वारा शरीर चाहिँ हन्यमान भयो भनेको मारियो भने पनि यो आत्मा मारिँदैन। दुर्योधनलाई अर्जुनले मारे अथवा कुनै पनि कर्णलाई, अरूलाई कुनैलाई कौरवलाई मारे भन्दा उसको शरीर न नष्ट भएको, शरीर मारिए पनि आत्मा नहन्यते, आत्मा मर्दैन। अब यसको भाष्य हेरौँ। तत्र न जायते म्रियते इति वर्तमानतया सर्वेषु देहेषु सर्वे अनुभूयमाने जन्म मरणे कदाचिदपि आत्मानं न स्पृशतः। न जायते म्रियते भन्न खोजेको के हो भन्दाखेरि अहिले वर्तमानमा भएका सबै देहहरूमा के देखिन्छ? सबैले अनुभूयमाने जन्म मरणे, हामीले अनुभव गरेका दुईटा कुरा छन्। हाम्रा शरीरमा दुई कुरा देखिएका छन्, जन्म र मरण। यो द्विवचन हो। जन्म च मरणं च इति जन्म फलम फले जस्तै जन्म च मरणं च इति जन्म मरणे द्विवचन। यी दुईटा जुन अनुभव गरिनेवाला जन्म र मरण, जन्म च मरणं च दुई कुराले आत्मानं भनेको यसभित्र रहेको आत्मालाई न स्पृशतः छुन सक्दैन। न अयम भविता वा न भूय अयम कल्पादौ भूत्वा, हैन, कुनै कल्पका आदिमा सुरुमा यो आत्मा जन्मियो बन्यो, अनि कल्पान्ते न भविता, अब कल्पको अन्तिममा गएपछि यो सकिन्छ, यो रहँदैन भन्ने कुरो पनि होइन। इति न केषुचित प्रजापति प्रवृत्ति देहेषु आगमेन उपलभ्यमानं कल्पादौ जनकर्म मरणम आत्मानं न स्पृशति। कतिपय प्रजापतिहरू चाहिँ कल्पका आदिमा उनीहरू यहाँ आउँछन् अरे, अनि कल्पका अन्तिम कल्प सकिएपछि ती प्रजापति चाहिँ सकिन्छन् अरे, मर्छन् अरे भन्ने, उनीहरूको आयु सकिन्छ अरे भन्छौँ नि। ब्रह्माको पनि अरू अरू देवताको पनि आयुलाई लामो आयु भनिन्छ, तर त्यो पनि त्यो उनीहरूको आत्मा त्यतिखेर जन्मिएको र उनीहरूको आत्मा सकिएको भन्ने होइन। त्यो प्रजापतिले पनि त्यतिखेर देह नै धारण गरेकोलाई हामीले जन्म भनेको, उनीहरूले देहलाई त्यो प्रजापतिको जो देह छोडिदिनुलाई नै के भनेको, त्यसको कल्पका अन्तिममा तिनीहरू सकिए भन्नु हो। तर त्यो आत्मा, त्यो प्रजापतिका भित्र रहेको आत्मा त त्यो सुरुमा पनि र पछिमा पनि त्यो जस्ताको तस्तै नै रहन्छ। आत्मानं न स्पृशति इत्यर्थः। अतः सर्वदेहगत आत्मा अजः, त्यसैले चाहे मनुष्यको होस्, चाहे पशुपक्षी कीट पतङ्गको होस् अथवा देवी देवताहरूको होस्, प्रजापति आदिको होस्, कर्म अनुसार शरीर चाहिँ छिटो ढिलो भनौँ न, केही लामो समयसम्म रहने, छिटै जाने नरहने भन्ने कुरा छुट्टै कुरा हो। तर आत्मा त सबैको उत्तिकै उस्तै हो। एउटा सानो किरो अहिले देखिएको किराभित्र रहेको आत्मा पनि ऊ अनादिकालदेखि त्यस्तै छ, त्यस्तै नै रहिरहन्छ। ब्रह्माजीको आत्मा पनि के छ, अनादिकालदेखि जस्तो छ अहिले त्यस्तै रहन्छ, भोलि पनि त्यही रहन्छ। ती दुई आत्मामा केही अन्तर होइन। अन्तर हो भने उनीहरूले गरेका कर्मका आधारमा प्राप्त भएको शरीरमा मात्रै अन्तर हो, आत्मामा अन्तर हुँदैन। त्यस कारणले अतः सर्वदेहगत आत्मा अजः अत एव नित्यः शाश्वतः प्रकृतिवद अविशद सतत परिणामैः अपि न अन्वीयते। प्रकृतिको जस्तो निरन्तर भनेको अविशद भनेको के हो, सङ्कुचित सूक्ष्म हुने, कहिले ठुलो हुने कहिले सानो हुने, परिवर्तनशील हुने, यस्तो कुरो पनि आत्मामा न अन्वीयते, यो कुरो सम्बद्ध हुँदैन। अतः पुराणः भनेको पुरातनः अपि नवः। पुराणको अर्थ दुईटा हो, पुरानो पनि हो र न को अर्थ पुरा अपि नव भवति इति नवम भवति इति पुराणः भनिन्छ। पुरानो पनि छ, सबैभन्दा पुरानो पनि यही आत्मा हो, पहिलेदेखि नै यस्तै छ। अब नयाँ पनि हुन्छ, किनभने यहाँभन्दा आत्मा अर्को हुनेवाला छैन, यही नै स्वरूपमा देखिन्छ, अहिले पनि प्रकट हुन्छ। त्यस कारणले यो नवः सर्वथा अपूर्ववत अनुभाव्य इत्यर्थ। किनभने आत्माको अनुभव गर्न थाल्ने हो भने अहिले आफ्नो आत्माको प्रत्यक्ष हुने, आत्माको स्वरूपलाई स्वभावलाई अनुभव गर्न थाल्ने हो भने नयाँ लाग्छ, आश्चर्ययुक्त हुन्छ। अगाडि आउँदछ आश्चर्यवत पश्यति केश्चिदेनम, त्यो आत्मा चाहिँ नयाँ आनन्द स्वरूप, दिव्य स्वरूप कस्तो आनन्द लाग्दछ। त्यस कारणले यो नयाँ पनि जस्तो लाग्छ, त्यही भएर यसलाई पुराण भनेको। अपूर्ववत अनुभाव्य इत्यर्थ। नयाँ हुनु भनेको के हो? नयाँ अपूर्व, योभन्दा पहिले अनुभव गर्न नपाएको अहिले अनुभव गर्न सकिने खालको बन्दछ। अतः शरीरे हन्यमाने अपि, शरीरलाई मारिदिए पनि नहन्यते अयम आत्मा, यो शरीर के अरे आत्मा नहन्यते, मारिएको हुँदैन, यो मारिदैन भन्ने अर्थ। आज यहीँ। ओम कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। यत्पदाम्भोरुहध्यान विध्वस्ताशेषकल्मष वस्त्रं प्रयातोऽहं यामुनेयं नमामि तं तस्मै रामानुजार्याय नमः। परम यश्रुति स्मृतिसूत्राणाम् अन्तर्ज्वरस्मसि समत। सर्वं श्रीकृष्णार्पणमस्तु।